साथीहरू, तपाईलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। तपाईलाई म आज पान नम्बरको बारेमा तपाईलाई यो भिडियो सामग्री तयार गर्दैछु। मलाई युट्युब च्यानलबाट र फेसबुकबाट अब मोनिटाइजेसनको लागि पान नम्बरहरू खोज्यो, पान नम्बरहरू व्यक्तिगत चाहिँ पान नम्बरहरू खोज्यो, त्यो चाहिँ मसँग थिएन। अनि त्यस पछाडि मैले चाहिँ अब के गरी बनाउने, कसरी बनाउने, के अनि त्यो विषयमा चाहिँ मलाई एक किसिमको चाहिँ कौतूहलता जाग्यो। अनि मैले खोज्दै गर्दाखेरि पान नम्बर चाहिँ अनि किन बनाउनु पर्दो रहेछ, कसरी बनाउनु पर्दो रहेछ, के के क्राइटेरिया चाहिने रहेछ भन्ने बारेमा तपाईँलाई मैले यो भिडियो सामग्री बनाएको छु। र कसरी इजी तरिकाले तपाईँले पान नम्बरहरू पाउनुहुन्छ त्यो पनि तपाईँलाई म टिप्सहरू दिन्छु। खासमा पान नम्बरहरू भनेको चाहिँ अब व्यक्तिगत प्यान नम्बरहरू भनेको चाहिँ अब ब्याङ्क खाताहरूमा तपाईँको यो सिद्धार्थ ब्याङ्कले चाहिँ अहिले सम्पूर्ण अब खाता अकाउन्ट होल्डरहरूलाई चाहिँ डिम्याट खाता भनिसकेपछि जस्तो ब्याङ्क खाताहरूमा चाहिँ अनिवार्य रूपमा प्यान नम्बरहरू अपडेट गराउनु पर्ने भन्ने सर्कुलेसन पनि जारी गरेको छ भर्खरै। सो त्यो प्यान नम्बरबाट के फाइदा हुन्छ, के रहेछ भन्ने कुरामा चाहिँ सर्टकट रूपमा तपाईँलाई म यो भिडियो बनाउँछु। अनि त्यहाँदेखि विस्तृत रूपमा तपाईँलाई म अर्को भिडियोमा छलफल गर्छु। तपाईँलाई यो प्यान नम्बरहरू भनेको चाहिँ व्यक्तिगत रूपमा अब सरकारलाई चाहिँ ट्याक्सहरू हामीले पेमेन्टहरू गर्छौँ। व्यक्तिगत रूपमा चाहिँ कुनै आय आर्जनहरू गर्दाखेरि चाहिँ हामीले पेमेन्टहरू गर्नुपर्ने हुन्छ र त्यो बेलामा तपाईँको एउटा युनिक एउटा कोड दिएको हुन्छ, जुन अबबाट सरकारलाई चाहिँ लाभदायी एउटा लाभकरहरू फाइदा अनि त्यो चाहिँ सरकारलाई ट्याक्सको रूपमा जान्छ। अनि त्यसमा तपाईँको कुनै कम्पनीमा कामहरू गर्दाखेरि तपाईँहरूको पान नम्बरहरू खोज्न सक्छ। जस्तो युट्युब मोनिटाइजेसनका लागि पनि पान नम्बर खोज्यो, अनि फेसबुक मोनिटाइजेसनका लागि पनि पान नम्बर खोज्यो। त्यसबाट चाहिँ तपाईँको गभर्मेन्टलाई ट्याक्सहरू अटोमेटिक काटेर जान्छ। तपाईँले व्यक्तिगत रूपबाट गएर अब त्यहाँ अब ब्याङ्क खातामा यो यताउता गरेर कर कार्यालयमा चाहिँ यताउता गर्नु पर्दैन, तपाईँको त्यो अटोमेटिक नै अब त्यो जान्छ होइन। अनि त्यहाँदेखि अर्को कुराहरू भनेको अब पान नम्बर लिँदाखेरि फाइदा भनेको त्यो रहेछ है त। अनि अब यसलाई चाहिँ तपाईँको इजी तौरबाट चाहिँ कसरी चाहिँ अब प्यान नम्बरहरू चाहिँ पाउने। अब म त गाउँमा छु होइन, म चाहिँ अब नेपाल, म चाहिँ अब काठमाडौँमा छु, भैरवामा छु, कञ्चनपुरमा छु होइन, अनि अब झापामा छु, धरानमा छु होइन, आफ्नो घरबाट बाहिर अथवा कुनै ठाउँमा अब त्यो छु भन्ने सके पछाडि मलाई अब प्यान नम्बर लिनका लागि आन्तरिक राजस्व कार्यालयमै जानुपर्छ भन्ने कुराहरू रहँदैन। तपाईँलाई चाहिँ म इजी यो कुरा सिकाउँछु है त। सो तपाईँ नागरिक हुनुहुन्छ, तपाईँ 18 वर्ष पुगिसक्नु भएको छ, तपाईँ एउटा नागरिकता पाइसक्नु भएको छ, पहिलो तपाईँ नागरिकता होल्डर हुनु पर्यो। अनि दोस्रो कुराहरू भनेको तपाईँसँग नागरिक एप हुनु पर्यो। नागरिक एपबाट तपाईँको धेर पनि होइन, तपाईँले विदिन 5 मिनटमा, तपाईँको 5 मिनट पनि लाग्दैन, तर मैले एउटा इमेजिन गरेको जस्ट 5 मिनटमा तपाईँको पान नम्बरहरू रेडी हुन्छ। जसको लागि नागरिक एपमा तपाईँको नागरिकता लिङ्क हुनुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको त्यो अब नागरिक एप सञ्चालन गर्नका लागि पनि तपाईँको आफ्नै सिम कार्डहरू आफ्नै नाममा हुनुपर्छ। त्यस पछाडि तपाईँ नागरिक एप मार्फत चाहिँ तपाईँको विदिन 5 मिनटमा तपाईँको प्यान नम्बरहरू तपाईँ पाउन सक्नुहुनेछ। मैले पनि त्यसरी लिएँ, त्यसरी नै मैले अहिले काम चलाइराखेको छु। साथीहरू, तपाईँहरूलाई चाहिँ मैले यो टिप्सहरू दिएको छु होइन। तपाईँलाई यो टिप्सहरू चाहिँ कस्तो लाग्यो होइन, तपाईँले अब ट्राई गर्नुहोस् है। तपाईँले नागरिक एप मार्फत ट्राई गर्नुहोस्, व्यक्तिगत पान नम्बरहरूबाट लिएर कसरी लिने भन्ने तपाईँलाई मैले इजी एउटा टिप्सहरू दिएँ, जुन यो टिप्सहरू चाहिँ अब सबैलाई थाहा नहुन पनि सक्छ। साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला जति सक्नुहुन्छ होइन। तपाईँहरूलाई अब सबै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँलाई यो भिडियो हेरेर सहयोग गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते, अर्को भिडियोमा भेटौँला।